मेरो एउटा मात्रै छोरा हो।
बिचरा है, 2 वर्षसम्म यस्तै लिएर हिँड्नु भएको छ, न छोराको बोली सुन्न पाउनु भएको छ है।
हजुर।
कुरा गरौँ भने पनि कुरा गर्ने पनि बाटो छैन है।
हजुर।
कहिलेकाहीँ लाग्दैन छोरासँग खुलेरै कुरा गरौँ जस्तो त फिल हुन्छ होला नि त। नरुनु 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 दिदी, तपाईँ रुनु भने मलाई पनि गाह्रो हुन्छ होइन, फेरि नरुनु। ठिक छ, अब हामी अब दर्शकसँग म गुजारिस गर्छु, हाम्रो बाबुको लागि उपचारको लागि चाहिँ म अब अलिकति पहल गर्न चाहन्छु, किनभने यो अवस्था छ निकै दर्दनाक अवस्था छ। बाबु पनि रुनुभयो जस्तो लाग्यो मलाई। नरुनु, तपाईँ रोएको देखेर बाबु पनि रोयो जस्तो लाग्यो। दिदी नरुनु त, एकैछिन कुरा गरौँ। अब तपाईँ रुनुभयो भने मैले कुरा कसरी गर्ने होइन। बाबु पनि रुनुभयो क्या, हेर्नु त उहाँ।
कहाँ गएको थाहा छैन।
नरुनु नरुनु, अब रुनु हुँदैन। अब हामी चाहिँ अब बाबुको यो बाबुलाई उपचार गर्नेतिर लागौँ। अनि बाबा चाहिँ, उसको बाबाले चाहिँ तपाईँलाई के भन्नुहुन्छ, कन्ट्याक्टमा हुनुहुन्न कि के कसो हो कुरो खासमा?
कन्ट्याक्टमा हुनुहुन्न।
कन्ट्याक्टमा हुनुहुन्न अहिले है?
हजुर, पुरा सुकेर यस्तो भइरहेछ ऊ।
ज्यान पनि पुरै सुकेको छ है,
हजुर, पुरा ज्यानहरू पनि यस्तो सुकिरहेको छ, हातहरू यस्तो छ सुकेर।
यो हात पनि चल्ने रहन्छ हेर्नु त है। त्यो त पेट फुल्लेको हो कि के हो त्यो?
होइन, उसको यस्तै हो।
ए यसो बोलाउनु त बोल्छन् कि बोलाउनु है?
हजुर, थेरापी गर्नुपर्छ भन्नुभएको छ।
हो र।
आफै घरमा बस्दा पनि गरिदिने, थेरापी पनि गर्नुपर्छ भनेर भन्नुभएको छ। तिनजना छोरी छोरी हो, अनि कमाएर दिने छैन।
ए छोरा हुनुहुन्न तपाईँ?
बाबाआमा पनि बुढाबुढी हुनुहुन्छ हाम्रो चाहिँ, दाजुभाइ हुनुहुन्न कमाएर दिने।
ए दाजुभाइ हुनुहुन्न तपाईँको? ए
अनि गाउँमै खेती किसानी घर हो, त्यही छ। फिल गर्छ उसले, म रोएँ अनि अब मन थाम्न सकिँदैन होइन, अनि मन टुट्छ बोल्दाखेरि।
टुटिहाल्छ नि अब यत्रो आफ्नो का सन्तान होइन, जिन्दगी दिन भनेर जन्माएको सन्तानलाई यसरी काखमा चाहिँ पिराउँदाखेरि आजसम्म कति साथीभाइसँग खेल्न जाँदो होइन, स्कुलमा जाँदो पढ्दो होइन, कति धेरै कुरा अगाडि बढ्थ्यो होला। आज केही पनि छैन भनेपछि तपाईँलाई जति गाह्रो त अब हामीले सोच्न पनि सक्दैनौँ तपाईँको मनमा के गुज्रिरहेछ भनेर। अब भगवान् गरे यो बाबुलाई छिटो उपचार होस्। ईशा परिवारले पठाएको यो 10,000 पैसा चाहिँ म तपाईँलाई दिन्छु है। यो कति छ एकखेर गर्नु त, मैले निकालेर ल्याएको एटिएमबाट, ल गरिदिनु त।
हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 हजार।
10,000 छ यो पैसा चाहिँ ईशा परिवारले पठाएको। चिन्नुहुन्छ ईशा परिवारलाई?
चिन्छु।
उहाँले पठाएको होइन त। तपाईँको बाबुको त यति हालत देख्न नसकेर उहाँले पठाइदिइहाल्नु भएको,
हजुर, उहाँको भिडियोहरू पनि म हेरिरहेको हुन्छु टिकटकहरूमा।
हेरेर हुन्छ।
हजुर, नानीको यो अवस्था छ है, आज यो अवस्था हुँदाखेरि पैसाको अभाव, उपचार गर्न नपाउँदा चाहिँ मन धेरै आत्तिएको छ अनि धेरै पीडाहरू पनि भइरहेको छ। तपाईँहरूले सबैजनाले सहयोगको हातहरू अगाडि बढाइदिनुहोस्, नानीलाई सहयोग गरिदिनु भएको होस्, म यही भन्न चाहन्छु।
ल दर्शक पनि यति बेला म एकदमै दुःखदायक भिडियो लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु र बाबुको चाहिँ निकै दर्दनाक अवस्था छ र उहाँको यो सम्पर्कमा आएपछि म थोरै कुराकानी गर्न उहाँहरूमाझ पुगेको छु। स्वागत छ दिदी तपाईँलाई हाम्रो मिडियामा।
हुन्छ हजुर, नमस्कार।
के भएको यो बाबुलाई चाहिँ? अब बाबुकै कुराकानी गरौँ होइन, नमस्कार भन्दा नि मलाई यो बाबुको हालत देख्दाखेरि चाहिँ यो नमस्कार भन्दा नि विशेष कुराकानी गरौँ जस्तो लाग्यो है।
हजुर हजुर, बाबुलाई चाहिँ यो विगत 2 वर्षदेखि यस्तो भइरहेछ।
के भएको बाबुलाई चाहिँ?
2 वर्षको हुँदाखेरि चाहिँ ऊ पानी ट्याङ्कीमा खसेको थियो।
हजुर हजुर
माथि धरान त्यो भान्चोकमाथि चाहिँ सोमबारे बजार लाग्छ, त्यहाँ चाहिँ एउटा पानी ट्याङ्की, भुइँ ट्याङ्की पानी ट्याङ्की रहेछ।
हजुर हजुर
अनि त्यहाँ चाहिँ एउटा ट्याङ्की चाहिँ खनेको रहेछ होइन, अब पानी जमाएको रहेछ। अनि त्यहाँ चाहिँ के अरे अब ढकन प्लाईको लगाएको रहेछ क्या, प्लाईको ढकन लगाएको रहेछ।
ए ए
अनि त्यहाँको 3जना त्यहाँको व्यक्तिहरूले चाहिँ खोल्नु भएको रहेछ त्यो बजार चाहिँ, सोमबारे बजार चाहिँ।
हजुर हजुर
अनि त्यहाँ चाहिँ त्यसरी बजार खोल्दाखेरि चाहिँ उहाँहरूले राम्रै व्यवस्थित गर्नुभएको थियो, सिमेन्टीको ढकन राम्रै लगाएको, तर त्यो ढक्कन चाहिँ खोलेर त्यहाँको काम गर्ने मान्छेहरूले कसले खोल्यो त्यो थाहा भएन, तर त्यो ढक्कन चाहिँ खोलेर उनीहरूलाई सजिलोको लागि चाहिँ त्यो मक्केको प्लाइ लगाएको रहेछ। अनि म त्यहाँ बजार जाँदाखेरि चाहिँ नानी अब हिँड्दै जाने क्रममा अब छिरेर चाहिँ नानी यस्तो भयो। अनि थाहा पनि भएन छिरेको।
तपाईँलाई थाहा भएन बाबु खसेको चाहिँ?
हजुर हजुर, अब 2 वर्षको थियो त्यतिखेर, अनि अहिले 4 वर्ष भयो।
कति वर्षको हुनुहुन्थ्यो बाबु त्यति बेला? अहिले 2 वर्ष भने अहिले चाहिँ 4 वर्ष पुग्नुभयो।
हजुर
2 वर्ष तपाईँले यस्तै बाबुलाई चाहिँ बाबुसँग बोल्न नपाउने यसरी काखमा च्यापेर हिँड्नु भएको छ।
हजुर, काखमा च्यापेर उसलाई हस्पिटल लगिरहनु पर्ने, 5-5 महिनामा निमोनिया भइरहने।
5-5 महिनामा
हजुर, अब त्यसरी अब हिँड्ने नानी।
ज्यान पुरै सुकेछ है।
हजुर, पुरै ज्यान सुकेको छ उसको।
2 वर्षसम्म तपाईँले उहाँको बोली सुन्नु भएको छैन छोराको अहिले?
छैन।
छैन। हस्पिटलमा लाँदाखेरि डक्टरहरूले के भन्नुहुन्छ?
हस्पिटलमा लाँदा डक्टरहरूले अब बढ्दै जाने क्रममा निको हुन्छ, तर कति निको हुन्छ हामी भन्न सक्दिनौँ।
ए जे होस् आशा चाहिँ तपाईँको 100मा 100% नै छ बाबुको।
मलाई विश्वास छ पछि निको हुन्छ भन्ने, तर उसलाई अहिले यस्तै
ए के कुराको कमी छ अहिले बाबुलाई चाहिँ अब इलाज गर्न तपाईँलाई केही कुरामा बाधा, आर्थिक स्थिति के कमजोरी के छ?
अहिले धेरै आर्थिक अवस्थामा धेरै कमजोर छ। उसको बाबा पनि साथमा छैन।
बाबा साथमा हुनुहुन्न? किन बाबा चाहिँ कहाँ जानुभयो? के भयो? तपाईँको सम्बन्ध राम्रो छैन कि छोडेर गइसक्नु भयो?
कहाँ गएको थाहा छैन।
नरुनु नरुनु, अब रुनु हुँदैन। अब हामी चाहिँ अब बाबुको यो बाबुलाई उपचार गर्नेतिर लागौँ। अनि बाबा चाहिँ उसको बाबाले चाहिँ तपाईँलाई के भन्नुहुन्छ? कन्ट्याक्टमा हुनुहुन्न कि के कसो हो कुरो खासमा?
कन्ट्याक्टमा हुनुहुन्न।
कन्ट्याक्टमै हुनुहुन्न अहिले भनेपछि त तपाईँलाई धेरै गाह्रो रहेछ त। अब यो बाबु एउटा मात्र बाबु होला होइन?
मेरो एउटा मात्रै छोरा हो।
बिचरा है, 2 वर्षसम्म यस्तै लिएर हिँड्नु भएको छ, न छोराको बोली सुन्न पाउनु भएको छ है।
हजुर
कुरा गरौँ भने पनि कुरा गर्ने पनि बाटो छैन है।
हजुर।
कहिलेकाहीँ लाग्दैन छोरासँग खुलेरै कुरा गरौँ जस्तो त फिल हुन्छ होला नि त। नरुनु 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 दिदी, तपाईँ रुनु भने मलाई अलिक गाह्रो हुन्छ अहिले फेरि, नरुनु। ठिक छ, अब हामी अब यो दर्शकसँग म गुजारिस गर्छु, हाम्रो बाबुको लागि उपचारको लागि चाहिँ म अब अलिकति पहल गर्न चाहन्छु, किनभने यो अवस्था छ निकै दर्दनाक अवस्था छ। बाबु पनि रुनुभयो जस्तो लाग्यो मलाई। नरुनु, तपाईँ रोएको देखेर बाबु पनि रोयो जस्तो लाग्यो। त्यसै नरुनु त एकैछिन कुरा गरौँ। अब तपाईँ रुनुभयो भने मैले कुरा कसरी गर्ने होइन। बाबु पनि रुनुभयो क्या, हेर्नु त उहाँ। बाबुलाई महसुस चाहिँ हुँदो रहेछ, आमा रुनुभयो भन्ने बाबुलाई अलिक फिल भयो जस्तो लाग्यो मलाई। नरुनु,
हजुर, मलाई अलिकति महसुस चाहिँ हुन्छ म रोएँ भने, तर 2 वर्ष भइसक्यो उसलाई थाहा त हुन्छ, तर उसले केही पनि बोल्नु सक्दैन,
उसलाई थाहा चाहिँ भयो हेर्नु त। ल ल, अब नरुनु,
केही पनि गर्न सक्दैन।
ठिक निको हुन्छ बाबुलाई। अब हामीले बाबुलाई चाहिँ के गर्नुपर्छ, म सबै अब जति पनि दर्शकले हेर्नु भएको छ यो भिडियो एकदम मनदेखि हेरिदिनु होला र सकेको सपोर्ट गरिदिनु होला। बाबुलाई अहिले आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ बाबुको यो हालत छ अहिले होइन। जतिले पनि यो भिडियो हेर्नु भएको छ उहाँको लागि चाहिँ यो मेरो सानो रिक्वेस्ट पनि हो। बाबुलाई चाहिँ अब जसरी हुन्छ सबैजना मिलेर यो बाबुलाई आमाको काखमा सकुशल जस्तो पहिला काखमा खेल्नुहुन्थ्यो बोल्नुहुन्थ्यो त्यस्तै गराउन पर्छ जस्तो लाग्छ मलाई। अब कतिको साथ पाइन्छ होइन। अनि अब चाहिँ तपाईँ काठमाडौँ आउनु भएको चाहिँ कति महिना भयो? तपाईँ त ढिला आउनुभयो नि काठमाडौँ होइन?
हजुर, म ढिलो आएँ।
पहिले काठमाडौँ आएको भए चाहिँ अलि केही हुन्थ्यो कि जस्तो मैले फिल गरेँ। 2 वर्ष भन्नुभयो, तपाईँ अहिले कति 10-12 दिन भयो काठमाडौँ आएको भन्नु, पहिला आउनु भएको थिएन?
हजुर, पहिला नआएको।
पहिले काठमाडौँ आएर राम्रोसँग केही गरेको भए हेर्नु त खुट्टा हेर्नु त पुरै सुकेर बाबुको हेर्नु त है,
हजुर, पुरा सुकेर यस्तो भइरहेछ ऊ।
ज्यान पनि पुरै सुकेको छ है,
हजुर, पुरा ज्यानहरू पनि यस्तो सुकिरहेको छ, हातहरू यस्तो छ सुकेर।
यो हात पनि चल्ने रहेछ हेर्नु त है। त्यो त ओहो नि पेट फुल्लेको हो कि के हो त्यो?
होइन, उसको यस्तै हो।
ए यसो बोलाउनु त बोल्दैन कि बोलाउनु है।
झन् गाह्रो हुन्छ। ल ल गाह्रो हुने कुरा चाहिँ नगरौँ। भनेपछि तपाईँ काठमाडौँ आएको चाहिँ कति महिना भयो?
म काठमाडौँ आएको त त्यही 10-12 दिन जति भयो।
10-12 दिन भयो।
हजुर।
तपाईँलाई पहिल्यै काठमाडौँ जाउँ, बाबुलाई यसो राम्रो हस्पिटलमा देखाउँ जस्तो सोच आएन?
लागेको थियो।
किन आउनु भएन त?
आर्थिक अवस्थाको कमजोरको कारणले अब त्यस्तै थियो। घरमा बाबा हुनुहुन्थ्यो, साथमा हुनुहुन्थ्यो।
त्यति बेला पनि श्रीमान साथमा हुनुहुन्न थियो?
म यता काठमाडौँ आएपछि चाहिँ उहाँ कन्ट्याक्ट विहीन हुनुहुन्छ।
काठमाडौँ आएको त अहिले हो नि तपाईँ, भनेपछि बाबु त्यस्तो भएको 1-1.5 वर्ष त सँगै साथमै हुनुहुन्थ्यो त।
हजुर।
अनि काठमाडौँ आएपछि उहाँ चाहिँ किन टाढा हुनुभयो त? बाबुलाई इलाज गर्नुपर्छ भनेर टाढा हुनुभयो कि अनि के हो कुरो खासमा? अब खुलाइदिनुहोस् नि त होइन। अब किनभने तपाईँ दुवैजना मिलेर बाबुलाई उपचार गर्नुपर्ने ठाउँमा उहाँ अहिले तपाईँ काठमाडौँ अब छोरालाई उपचार गर्न आइसकेपछि उहाँ कन्ट्याक्ट बिन हुनु भनेको यो त अब अलिकति नराम्रै सन्देश जान्छ नि त होइन र?
हजुर, ऊ कन्ट्याक्ट विहीन छ। पहिला पनि केही पनि गर्दैन थियो। नानी यस्तो भएपछि उसले केही पनि गरेको छैन नानीको निम्ति।
हजुर।
अनि म आफै नै हस्पिटलतिर पनि आफै बस्ने, नानीलाई उपचार गर्ने, अनि नानीलाई 5-6 महिनामा 5-6 महिनामा हस्पिटलतिर लगिरहनु पर्ने, अनि
ए
त्यसपछि अब आफै हस्पिटलतिर पनि हुने, आफै नानी छोरो अब उस चल्नु चटपटाउनु केही नगरेपछि म अब सबै गर्ने के, अब बिलहरू काट्नु पर्नेदेखि लिएर ब्लड जाँचहरू सब नानीलाई छोडेर आफै हस्पिटलतिर पनि आफै नै।
हजुर हजुर। सबै सबै आफै जान पर्थ्यो अनि सबै खर्चहरू सबै तपाईँले आफै गर्नु पर्थ्यो।
हजुर, मैले आफै नै।
उहाँले चाहिँ यति खर्च भयो के कति खर्च लाग्यो भने उहाँले सोध्नुहुन्न खोज्नुहुन्न।
हजुर। हजुर।
भनेपछि तपाईँको चाहिँ अब जे होस् तपाईँको सहारै कोही भएन जस्तो फिल भयो त अहिले यहाँ आफ्नै श्रीमान पनि सहारा हुनुहुन्न तपाईँको अहिले।
हजुर। सहारा कोही पनि छैन।
अनि तपाईँको माइती परिवारबाट चाहिँ के छ? माइती
माइती परिवार सपोर्ट छैन।
छैन है?
हजुर।
अनि अब उता श्रीमानको घरबाट?
श्रीमानको घरबाट त अब श्रीमानको सपोर्ट छैन।
ए ए
अब दिदीहरूले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ यहाँ।
अहिले तपाईँ दिदीकै घरमा हुनुहुन्छ, भर्खरै भन्दै हुनुहुन्थ्यो होइन?
अनि विशेष हजुर। हजुर, अनि हाम्रो बाबाहरू हुनुहुन्छ।
भनेपछि तपाईँ काठमाडौँ आउनुभएको चाहिँ अब यता आफ्नै घर परिवारको सपोर्टमै हो।
हजुर। हजुर।
जे श्रीमानले तपाईँलाई सपोर्ट गर्नुभएको छैन, उहाँको परिवारबाट दिदीहरू अब दाईहरू सबैले सपोर्ट गर्नुभएको छ।
छैन। हजुर। हजुर, यहाँ आइकन उहाँहरूले चाहिँ सपोर्ट गर्नुभएको छ, धेरै सान्त्वना दिनुहुन्छ। अब भाइले त्यस्तो गरे पनि हामी छौँ, तिमीलाई हामी साथ सपोर्ट गर्छौँ भनेर उहाँहरू भन्नुहुन्छ, गर्नुहुन्छ।
ए ए
यहाँ मेरो जेठाजु हुनुहुन्छ अनि भाउजू हुनुहुन्छ, दिदी भेना हुनुहुन्छ, उहाँहरूले त्यसरी भन्नुभएको छ र उहाँहरूकै घरमा म बसेर नानीको उपचार गरिरहेको छु।
ए ए ए बाबुको त आँखामा आँसु झरे जस्तो लाग्यो त, आँखा रसिरहेको त बाबुको बिचरा। जे होस् बुझ्न चाहिँ बाबुको चाहिँ दिमागमा चाहिँ त्यो आमा रुनु भएको छ, आमाले कुरा गर्नु भएको छ मेरो बारेमा भन्ने थाहा चाहिँ पाउनुहुँदो रहेछ, फिल गरेँ मैले चाहिँ।
सब फिल गर्छ उसले। म रोएँ अनि अब मन थाम्न सकिँदैन होइन, अनि मन टुट्छ बोल्दाखेरि।
टुटिहाल्छ नि अब यत्रो आफ्नो का सन्तान होइन, जिन्दगी दिन भनेर जन्माएको सन्तानलाई यसरी काखमा चाहिँ पिराउँदाखेरि आजसम्म कति साथीभाइसँग खेल्न जाँदो होइन, स्कुलमा जाँदो पढ्दो होइन, कति धेरै कुरा अगाडि बढ्थ्यो होला, आज केही पनि छैन भनेपछि तपाईँलाई जति गाह्रो त अब हामीले सोच्न पनि सक्दैनौँ तपाईँको मनमा के गुज्रिरहेको छ भनेर। अब भगवान् गरे यो बाबुलाई छिटो उपचार होस् होइन, बाबुलाई केही नराम्रो नहोस् भन्न चाहन्छु। देख्दाखेरि यति राम्रो हुनुहुन्छ है, देख्दाखेरि त कस्तो बोल्नुहुन्छ जस्तो देखिरहनु भएको छ क्या है। म त सुरुमा त विश्वासै गरिनँ क्या, तपाईँले ढाकेर राख्नु भएको रहेछ सबै ज्यानहरू त पछि हेरेँ मैले। भनेपछि तपाईँको अब माइतीपट्टिबाट पनि त्यति सपोर्ट छैन भन्नु, माइतीपट्टिले चाहिँ केही भन्नुहुन्न? अब यसलाई तपाईँसँग आएर भेट्ने उठ्ने केही छैन?
त्यस्तो केही पनि छैन, कसैको सपोर्ट छैन माइती परिवारबाट।
किन माइती बाबा मम्मीहरू हुनुहुन्न र?
हुनुहुन्छ, तर अब सपोर्ट त हुन्छ, फोनमा कुराकानी हुन्छ, तर आएर भेट्ने अब त्यस्तो गर्ने चाहिँ छैन।
किन बाबा मम्मीले पनि? ए ए उहाँको पनि आर्थिक अवस्था त्यस्तै होला नि त।
त्यस्तै छ उहाँहरूको पनि। अब हामी तिनजना छोरी छोरी हो, अनि कमाएर दिने छैन, बाबुआमा पनि बुढाबुढी हुनुहुन्छ हाम्रो चाहिँ, दाजुभाइ हुनुहुन्न कमाएर दिने, अनि गाउँमै खेती किसानी गरौँ त्यही छ।
ए छोरा हुनुहुन्न तपाईँ? ए दाजुभाइ हुनुहुन्न तपाईँको? ए अवस्थै रहेनछ बिचरा हेर्ने होइन।
हजुर, माइती परिवार पनि अवस्थै छैन, अनि साथ सपोर्ट उल्टै मलाई गर्ने त झन् हुँदै भएन।
दाजुभाइ चाहिँ हुनुहुन्न रहेछ सपोर्ट, बिचरा बुढो भयो उहाँले त के सपोर्ट गर्न सक्नुहुन्छ, उहाँको आशीर्वाद भयो भने पुग्छ तपाईँलाई होइन बिचरा।
हजुर। हजुर। हजुर।
ठिक छ, अब बाबुको लागि चाहिँ अब के के गर्नुपर्ने हो अलिकति खुलाइदिनुहोस् दर्शकको माझ, तपाईँले भन्नुहोस् अब होइन के गर्नुपर्छ दर्शकहरूलाई पनि अलिकति आफ्नो कुराहरू राख्नु न है।
हजुर।
के गर्नुपर्ने छ अब बाबुलाई चाहिँ? डक्टरले के भन्नुभएको छ, हस्पिटल आउनु भएको छ, डेली आउनु जाने गर्नुभएको छ, डक्टरले के सल्लाह दिनुभएको छ, उपचार कस्तो हुँदैछ, कसरी उपचार गर्नुपर्ने भयो होइन। अब तपाईँसँग त आर्थिक स्थिति छैन जो भन्नुभयो, छैन पनि देखि पनि हालेँ मैले। अब भएको भए तपाईँले आज 2 वर्षसम्म काठमाडौँ ल्याएर उसलाई उपचार गर्नुहुन्थ्यो होला होइन। अब त गर्नैपर्छ भनेर आउनु भएको छ, ढिला भयो कि जस्तो फिल गर्छु, किनभने बाबुको यो हालत देख्दाखेरि ज्यान सुकेर पुरै अब खुम्चिसकेको रहेछ है, पुरै यो खुट्टा पनि चल्दैन होला है,
हजुर, खुट्टा यस्तरी चलाइदिनुपर्छ, थेरापीहरू गरिदिनुपर्छ।
चलाइदिनु पर्छ।
उसको थेरापीहरू गर्ने पैसाहरू पनि छैन। अनि
डक्टरले के भन्नुभयो? थेरापी गर्नुपर्छ भन्नुभयो
हजुर, थेरापी गर्नुपर्छ भन्नुभएको छ।
हो र?
आफै घरमा बस्दा पनि गरिदिने, थेरापी पनि गर्नुपर्छ भनेर भन्नुभएको छ।
अरू के के भन्नुभएको छ? उपचार चाहिँ कसरी अगाडि बढाउने क्रममा हुनुहुन्छ अब?
उपचारको चाहिँ अब उसको अस्ति भर्खर निमोनिया भएर, अनि निमोनिया भयो काठमाडौँ आउने बित्तिकै चिसोले हो कि अब उसको निमोनिया भइरहेको छ अरे यस्तो नानीलाई डक्टरले भन्नुभएको।
ए ओ सानो बच्चाहरूलाई निमोनिया।
निमोनिया हुन धेरै चान्सेस हुन्छ, त्यही भएर उसलाई एक्सर्साइजहरू चाहिँ पुरा गराउनुपर्छ। अनि काठमाडौँ आउने बित्तिकै त्यो निमोनिया भयो, अनि 5-6 दिनसम्म बालकान्ति हस्पिटलमा उपचार गरेर निमोनिया ठिक भएर, हजुर बालकान्ति, हजुर बालकान्तिमा अनि उपचार गरेर अनि लिएको।
ए टिचिङमा? ए बालकान्ति। ओ
त्यतिखेर डक्टरले सबै अनि बुझ्नुभयो अब के कसरी भएको सुरुमा चाहिँ भनेर। अनि मैले सबै कुराहरू उहाँलाई बताएपछि उहाँले भन्नुभयो अब हामीले गर्ने भनेको एउटा इजी गर्छौँ टाउकाको, इजी गरेपछि चाहिँ रिपोर्ट कस्तो आउँछ त्यहाँदेखि हामी उपचारको क्रम बढाउँछौँ भन्नुभएको छ।
हजुर हजुर, ल ठिक छ।
हजुर
अब मलाई चाहिँ अब यो यहाँसम्म कन्ट्याक्ट गरेर पुऱ्याउने हाम्रो ईशा परियार बहिनी, मोडल बहिनी हुनुहुन्छ। एकदम उहाँको पनि अवस्था एकदम त्यस्तै थियो होइन, दुःख गरेर कहाँ कहाँ देश विदेशमा गएर नाचेर कमाएर ल्याएको पैसा हो उहाँको बिचरा। उहाँले चाहिँ 10,000 रुपियाँ मलाई दिनुभएको छ होइन, त्यो पैसा चाहिँ म तपाईँलाई अहिले दिएर जान्छु। र अब जति पनि दर्शकले यो भिडियो हेर्नु भएको छ, यो बाबुलाई चाहिँ सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ईशा परियारको जस्तै ठुलो मन बनाएर सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। र तपाईँको के छ, मैले अब तपाईँको डिटेल पनि राखिदिनु पर्छ यहाँ होइन, बाबुको रिपोर्ट पनि मैले अलिअलि देखाइदिन्छु दर्शकहरूलाई, किनभने हुन त बाबुलाई देख्ने बित्तिकै रिपोर्ट खोज्ने अवस्था छैन, किनभने यो अवस्था देखिसकेपछि त्यो रिपोर्ट चाहिँदैन पक्कै पनि होइन।
हजुर
नेपालीहरूको मन ठुलो हुन्छ भन्छन् सबैले, छ पनि धेरैजनालाई सहयोग गरेरै धेरै हाम्रो नेपालका धेरै बिरामीहरू ठिक पनि भइरहेका छन्, सहयोगबाटै धेरै यस्तै दुखी पीडितहरूलाई सहयोगबाटै हामीले ठिक गराइरहेका छौँ। र ईशा परियार बहिनीले चाहिँ हामीलाई चाहिँ अलिकति रकम 10,000 रुपियाँ मलाई मेरो एकाउन्टमा हालिदिनु भएको थियो हिजो। अहिले मैले त्यो पैसा चाहिँ तपाईँलाई अहिले दिएर जान्छु। र तपाईँको ब्याङ्क खाता के छ होइन, ईशा तपाईँको क्युआर छैन भन्ने सुनेको थिएँ मैले हो।
हजुर
अब तपाईँको खाता नम्बर ब्याङ्क खाता त छ होइन, तपाईँको खाता राखिदिन्छु मैले, बाँकी क्युआर मैले ईशा परियारकै राखिदिन्छु, किनभने ईशा परियारले नै सुरु गरेको काम हो यो।
छ। हजुर
ईशा परियारको खातामा पैसा आउने बित्तिकै तपाईँसँग पैसा आउँछ, किनभने उहाँले आफै त 10,000 दिनुभएको छ भनेपछि उहाँले आएको पैसा त पक्कै पनि तपाईँको माझ पुऱ्याउनुहुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हजुर
अहिले चाहिँ मैले ईशा परियारले पठाएको यो 10,000 पैसा चाहिँ म तपाईँलाई दिन्छु है। यो कति छ एक फेर गर्नु त, मैले निकालेर ल्याएको एटिएमबाट, ल गरिदिनु त।
हुन्छ। 1 2 3 4 5 6 7 8 9 10,000।
10,000 छ यो पैसा चाहिँ ईशा परियारले पठाएको।
हजुर
चिन्नुहुन्छ ईशा परियारलाई?
चिन्छु।
उहाँले पठाएको होइन त। तपाईँको बाबुको त यति हालत देख्न नसकेर उहाँले पठाइदिइहाल्नु भएको
हजुर, उहाँको भिडियोहरू पनि म हेरिरहेको हुन्छु टिकटकहरूमा।
हेर्नुहुन्छ हो।
हजुर,
के भन्न चाहन्छ ईशा परियार बहिनीलाई?
म धेरै धेरै धन्यवाद भन्न चाहन्छु ईशा परियार दिदीलाई।
मैले अहिले तपाईँलाई भिडियो कलमा पनि कुरा गराउँछु ईशा परियारलाई पैसा दिएको चाहिँ।
हजुर हजुर हजुर
अब उहाँको जस्तो मन सबैजनाको भइदियोस्। अब अरू दर्शकलाई के भन्न चाहनुहुन्छ? बाबुको त अब यो हालत देख्दाखेरि इलाज गराउने पैसा धेरै चाहिन्छ जस्तो लाग्छ मलाई होइन। बाबुको अब भोलि होइन केही अब भित्री कुराहरू केही अपरेसनै गर्नुपर्ने अवस्था पुग्यो भने, केही ठुलै उपचार गर्नु पऱ्यो भने त पैसा चाहियो होइन।
हजुर हजुर
यो सबै जानकारी तपाईँको चाहिँ एक फेर डक्टरसँग लिनु होला होइन, कति के खर्च लाग्छ फेरि अर्को पटक फेरि एउटा भिडियोमा बनाउँछु, त्यसको पनि सूचना दिउँला।
हजुर
अहिले चाहिँ बाबुलाई तपाईँको अब थेरापी गराउनु पनि पैसा छैन भन्नुभएको थियो होइन, यो पैसाले बाबुलाई थेरापी गराउनु होला होइन, लगेर त्यो के गर्नुपर्छ गराउनु होला, चेकअप गराउँदै गर्नु होला।
हजुर हजुर छैन। हजुर
र त्यसपछि हाम्रो मनगारी दर्शकहरू हुँदै हुनुहुन्छ होइन, उहाँहरूले पक्कै पनि सहयोग गर्नु होला जस्तो लाग्छ मलाई, गर्नै पर्छ किनभने हाम्रो बाबुलाई चाहिँ अब सहयोगै चाहियो होइन, कमाइ केही छैन कसैको पनि।
हजुर हजुर
तपाईँले बिचरा कहाँबाट कमाउने हो र होइन, काखा च्यापेर हिँडेकै 2 वर्ष भएछ है।
हजुर।
ल ल बाबुलाई चाहिँ अब बोल्दै बोल्नु न के कुरा हेर्नु, तर म बाबुसँग सोध्ने थिएँ कि छिट्टै बाबुसँग सोध्न पाऊँ। मलाई आफै चाहिँ यस्तो देखेँ भने अचम्म लाग्छ, अलिकति बोल्न मलाई नै गाह्रो हुन्छ। त के भन्नुहुन्छ अब दर्शकलाई? अन्तिममा छु, अब म तपाईँको यही सानो सन्देश मात्र लिन आएको।
अब दर्शकहरू यो भिडियो हेर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, नानीको निम्ति सबैजनाले सहयोगको हातहरू तपाईँहरूले बढाइदिनुहोस्। नानीको यो अवस्था छ है, आज यो अवस्था हुँदाखेरि पैसाको अभाव, उपचार गर्न नपाउँदा चाहिँ मन धेरै आत्तिएको छ अनि धेरै पीडाहरू पनि भइरहेको छ। तपाईँहरूले सबैजनाले सहयोगको हातहरू अगाडि बढाइदिनुहोस्, नानीलाई सहयोग गरिदिनु भएको होस्, म यही भन्न चाहन्छु।
ठिक छ, अब अहिले म धेरै कुराकानी गरिनँ, किन भन्दा तपाईँको यो परिस्थिति देखाउन मात्र आएको हो म, धेरै कुराकानी गरेर तपाईँको विगत उखाल्ने तपाईँको दिनेको कुराकानी गर्न आएको होइन। र अलिकति श्रीमानसँग चाहिँ अलिकति यो नराम्रो भएको कुराले अलिकति दुखी चाहिँ बनाएको छ। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने केही बिग्रेको छैन, तपाईँको आफ्नै सन्तान हो होइन, तपाईँले केही नराम्रो गरेर ल्याएको सन्तान होइन। अब होला सानोतिनो त्रुटि होला, दुवैजना मिलेर यो बाबुलाई चाहिँ उपचार गर्नुपट्टि लाग्नु होला। हाम्रो साथ तपाईँहरूलाई छँदैछ होइन। म फेरि पनि आउँछु एउटा भिडियो अझै एक फेर तपाईँको डक्टरसँग राम्रोसँग बुझ्नु होला होइन, के गर्दा बाबुलाई ठिक हुन्छ, कसरी बाबुलाई चाहिँ हामीले ठिक गराउन सकिन्छ र बाबुको चाहिँ उपचार गर्न कति पैसा लाग्छ होइन, के के गर्नुपर्छ सबै बुझेर आउनु होला।
हजुर।
त्यसपछि मैले अर्को भिडियो फेरि एउटा बनाएर दर्शकमाझ पुऱ्याउने छु। अहिले चाहिँ जे होस् तपाईँको मैले अब अलिकति सहयोग तपाईँलाई चाहिन्छ नि होइन। अब बाबु तपाईँसँग केही पनि छैन होला पक्कै पनि, अहिले जस्तो मैले 10,000 रुपियाँ अहिले ईशा परिवार बहिनीले पठाएको पैसा दिएको छु र यस्तै रकमहरू अरू पनि आओस् र म तपाईँलाई फेरि आएर भेट्न पाऊँ र डक्टरसँग राम्रोसँग बुझेर कति खर्च लाग्छ के लाग्छ यो जानकारी चाहिँ म फेरि दर्शकलाई दिनपर्छ, किनभने बाबुलाई हामीले ठिक गराउनुपर्छ भन्ने चाहिँ मेरो एकदम ठुलो विचार छ।
हजुर। हजुर, मसँग छैन।
यो विचारमा सबैले साथ दिनुहोला भन्दै अन्तिममा छु के भन्न मन छ दर्शकहरूलाई? अब यो भिडियो त पक्कै हेर्नुहुन्छ सबैजनाले होइन।
हजुर। हजुर, हेर्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले सहयोग गरिदिनु भएको होस् है। आज 101 थुकी नदी 100 थुकी नदी भन्छ नि, हस् त्यही कुराहरू चाहिँ हुन सकोस् है।
हजुर।
नानीमा अब धेरैजनाले सहयोग गरिदिनु भएर नानीको उपचारहरू बढ्ने क्रम भयो भने अब रिपोर्ट आएको छैन होइन, तर पनि श्रीमानले नहेरेको कारणले धेरै अब आर्थिक अवस्था कमजोर भएको कारणले मलाई गाह्रो हुन्छ। नानी स्याहारेर बस्नुको लागि कमाउन जानु सक्दिनँ होइन, नानी स्याहारेर बस्नु पर्यो। अनि अब आफ्नो घर पनि छैन, भाडामा बस्दै गरेको धरानमा।
ए तपाईँ घर छैन?
छैन, छैन घर।
ए कति अन्तिममा फेरि अर्को दुःखदायक कुरा सुनाउनु भयो त।
हजुर, घर छैन, भाडामा बस्दै गरेको हामी धरानमा।
ए
भाडा तिर्नु पर्यो, अब खानु पर्यो, नानीको उपचार, अनि त्यही छ मेरो चाहिँ। त्यही भएर म दर्शकहरूलाई यही भन्न चाहन्छु, मेरो नानीको निम्ति सहयोगी हातहरू बढाइदिनु भएको होस् भनेर भन्न चाहन्छु।
ठिक छ, बाबुलाई ठिक नहुन्जेलसम्म तपाईँले के गर्न मिलेन होइन। अब यदि ठिक भएको भए त तपाईँले आफै पनि कमाएर
हजुर। हजुर, म आफै पनि कमाएर अब गर्न सक्थेँ। ठिक भएको भएदेखि त मलाई अब श्रीमान बिकन्टेक हुनुहुन्छ, ऊ बिकन्टेक भए पनि मलाई अब मेरो छोरा म पाल्थेँ, मेरो माइतमा छोडेर भए पनि मेरो छोरालाई।
हजुर हजुर, उहाँ कन्ट्याक्ट पनि भए पनि तपाईँ यता आएपछि रहेछ भनेपछि त्यति कन्ट्याक्ट पनि नआउनु होला, सकेसम्म कन्ट्याक्टमा ल्याउनु होला, कुराकानी गर्नु होला। तपाईँ दुवैजना मिल्नुभयो भने सजिलो हुन्छ होइन, तपाईँलाई पनि गाह्रो हुन्छ, एक्लो महिलालाई झन् गाह्रो हुन्छ।
हजुर।
सकेसम्म मिलेर होइन कुराकानी गर्नु होला। केही बिग्रिएको रहेनछ, यत्रो वर्ष सँगै हुनुहुन्थ्यो, अब अलि काठमाडौँ आएपछि थोरै मनमुटाव भयो होला, त्यो चाहिँ सकेसम्म मिलाउनु होला है। म त्यही भन्न चाहन्छु, किन तपाईँहरू टाढा हुनुभयो भने झन् गाह्रो हुन्छ नि त, बाबुलाई झन् गाह्रो हुन्छ।
हजुर।
र त्यही छ, अहिले म छुट्टिन्छु, फेरि कुराकानी गर्दै गरौँला है।
हजुर। हुन्छ।
हस् ल।